नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका विषयमा कुराकानी गर्नेछौँ। खास गरी हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको माग गर्दै ती विषयहरू उठाएर अगाडि बढिरहेको राप्रपाभित्र अहिले विवाद देखिएको छ। विवाद सार्वजनिक भएको भन्दा केही अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। राज संस्थाप्रति आन्दोलन समेत अहिले सेलाएको अवस्थामा छ। यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
ल केशवजी, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अलिकति तपाईँहरूको पार्टीबाटै सुरु गरौँ। गत महाधिवेशनमा अध्यक्ष राजेन्द्र लिङदेनसँग तपाईँ सँगसँगै एउटै कित्तामा हुनुहुन्थ्यो, अहिले किन दूरी बढ्यो?
राजनीति यस्तै रहेछ। एउटा कहावत छ अङ्ग्रेजीमा, there are no permanent friends and no permanent enemies in politics भन्ने। मैले यो उखानलाई राम्रैसित अनुभव गरेँ।
त्यो भने चाहिँ सङ्गठन विभागबाट त्यसको प्रमुखबाट चाहिँ तपाईँलाई, अनुशासन समितिको संयोजकबाट चाहिँ नवराज सुवेदीलाई अनि प्रवक्ताबाट सगुन लागतीलाई हटाएपछि तपाईँहरूको दूरी बढ्यो। त्यसो भन्दा कति ठिक हुन्छ?
त्यो मात्रै होइन, मुकुन्द श्याम गिरीलाई पार्टीका उपाध्यक्षबाट र केन्द्रीय सदस्यबाट पनि हटाउनु भयो।
त्यसो भन्दा तपाईँहरूको दूरी बढ्दै गयो।
दूरी त अब धेरै दिनबाट पहिलेबाटै बढिरहेको थियो, तैपनि पार्टीभित्र सकेसम्म मिलाउँ, पार्टीभित्रै मिलाऊँ, यो बाहिर नआओस्, मिलेरै जाऊँ, यो पार्टीलाई हानि हुन्छ भनेर 2 वर्षबाट मैले प्रयासरतै थिएँ। तर यो पछिल्लो क्रममा कार्यकर्ताहरूलाई, नेताहरूलाई पदबाट र जिम्मेवारीबाट हटाउने क्रम सुरु भएपछि कार्यकर्ताहरूको मान मर्यादा संरक्षण र चाहिँ नि एउटा लामो इतिहास बोकेका कार्यकर्ताहरूलाई पार्टीबाट बेइज्जत गर्ने, निकाल्ने, हटाउने काम अगाडि सारेपछि अनि यो त अब भएन, अडान लिनै पर्छ भनेर निर्वाचन आयोगमा गएर हामीले दरखास्त हाल्यौँ र यो त्यहाँपछि अलिकति कुराहरू बाहिर पनि आए।
तर अब यसो हेऱ्यो भने नि, जस्तो नवराज सुवेदीले जनआन्दोलन समितिको त्यो संयोजक बनिसकेपछि साधारण सदस्यता नै त्यागेको घोषणा गर्नुभएको थियो क्यारे।
हाम्रो उहाँको मात्रै कुरा होइन, उहाँको पनि कुरा हो। हाम्रो विधानमा टेक्निकली राजीनामा दिँदाखेरि लिखित राजीनामा दिनुपर्छ। उहाँले त्यो जनआन्दोलनको संयोजक हुने क्रममा सबैले पार्टीको मान्छे हुनुहुन्न भनेपछि उहाँले त्यो बोल्नुभएको हो, टिभीमै आए। तर पछि डाक्टर लोहानीको घरमा डाक्टर लोहानी, पशुपति शमशेर, राजेन्द्र लिङदेन, हरिबहादुर बस्नेत र आफै नवराज सुवेदी बसेर यो कुरा अब छोडिदिउँ, राजीनामाको कुरा यो सिद्धिसक्यो, अगाडि बढौँ भनेर उहाँहरूको सहमति भइसक्यो हो। तर बिचमा आएर फेरि पछि उहाँलाई हटाउने काम चाहिँ नि अब अध्यक्षज्यूले गर्नुभयो, त्यो चाहिँ नि ठिक भएन भन्ने हाम्रो तर्क हो।
अब यसो
त्यहाँपछि पनि अरूहरूलाई कारवाही गर्नुभयो। यो प्रजातान्त्रिक पार्टी हो, प्रणाली हो र यही कुरा पहिले भयो भनेर नयाँ नेतृत्व ल्याउने प्रयास मैले सुरुवात गरेर ल्याएको पनि हो र त्यही शैलीमा अब पार्टी गइसकेपछि बडा दुःखद परिस्थितिमा हामी पुगिरहेको छौँ। त्यो पार्टीको लागि र हाम्रो एजेन्डाको लागि पनि राम्रो होइन,
भनेको गत महाधिवेशनमा राजेन्द्र लिङदेनलाई सघाउने निर्णय चाहिँ गलत गरेछु भन्ने लागिरह्यो अहिले।
पूर्ण रूपले गलत गरेर छु भन्ने मलाई महसुस भइरहेछ।
तर यसो हेऱ्यो भने नि, जस्तो नवराज सुवेदी सदस्यता त्यागेको मान्छेलाई पदमा राख्ने कुरा भएन, अन्यले पनि त्यो बवन्डर गर्ने, कर्नर मिटिङ गर्ने, गुटको मिटिङ गर्ने गरेर पार्टी बनाउनु भन्दा पनि बिगार्ने काम गर्नुभयो भन्ने आरोप छ क्या तपाईँहरूमाथि चाहिँ।
अनि आरोप त अब जेल आए पनि हुन्छ, अध्यक्षज्यूले आफै गुटको मिटिङ गरिराख्नु भएको छ, हामीलाई के भन्नुहुन्छ र? उहाँले आफ्नो समर्थकहरूलाई बोलाएर म निर्मम हुन्छु, कठोर हुन्छु भन्दै हिँड्नु भइरहेको छ र त्यो गर्न पनि खोजिराख्नु भएको छ। विगत केही दिनमा उहाँको विरोधमा लेख्ने एउटा हाम्रो उम्मेदवार, पाल्पाको उम्मेदवारलाई उहाँको पिएले आएर हेलमेटले हान्यो, उहाँले चालै गर्नु भएन। अब यस्तो स्थितिमा पार्टी, यो प्रजातान्त्रिक पार्टी जुन राष्ट्रिय प्रजातन्त्र पार्टी नामै प्रजातान्त्रिक हो, यो गुन्डागर्दी शैलीमा कति दिन यो कसरी चल्ला र जनताले यसलाई कसरी समर्थन गर्ला भन्ने परिस्थितिमा हामी पुगिरहेका छौँ। अहिले पनि सुध्रिने ठाउँ छ। हामीहरू एउटै विचार।
भनेको संस्थापन पक्षले गुन्डागर्दी शैली अपनायो भन्ने चाहिँ तपाईँहरूलाई लागिरहेछ।
अब एकजना उहाँको विरोधमा लेख्ने बित्तिकै उहाँको पिएले आएर हेलमेटले हानेपछि पुलिसमा पनि दरखास्त दर्ता गरेन, त्यही भित्र पार्टीकै अनुरोध थियो भनेर पुलिसले भन्छ, अध्यक्षकै अनुरोध थियो भनेर, र पार्टीभित्र पनि कारबाहीको लागि दर्ता गरेको सुनवाई नै भएको छैन। त्यसको के अर्थ लगाउन सकिन्छ र?
तपाईँहरूको समूहमाथि अध्यक्षले पूर्वाग्रह राख्नुभयो उसो भए
त्यो त प्रश्नै देखिरहेको छ।
तपाईँहरूले पनि नेतृत्वलाई त्यो दबाबमा राखेर नि आफू खुसी अथवा आफू अनुकूल त्यो निर्णय गराउन खोज्नुभयो।
होइन, सुन्नुहोस् न, कसैले कसैलाई दबाब राख्ने कुरा होइन। प्रजातान्त्रिक पार्टीमा एउटा निर्णय गर्ने शैली हुन्छ होइन, सबैको सहमति भयो भने निर्णय हुन्छ, सहमति नभए भने अल्पमत बहुमत हुन्छ। त्यो दबावमा राख्ने कुरा के छ र? अध्यक्षले एउटा अध्यक्ष त एउटा पार्टीको एउटा घरको अथवा एउटा जहाँको पनि अध्यक्षको एउटा भूमिका कस्तो हुन्छ भने सबैलाई आफ्नो साथ लग्ने र आफ्नो कुरालाई मनाउने, मनाउन सकिएन भने बहुमतको कुरालाई स्वीकार्नुपर्छ, स्वीकारिएन भने त्यो अधिनायकवादमा गइन्छ। त्यस कारणले कहिले अध्यक्षको कुरा मानिन्छ, कहिले अध्यक्षको विरोधका अथवा उहाँले सारेको एजेन्डा विपरीत कुराहरू पनि उहाँले पनि मान्नुपर्छ। अनि कहिले कहिले चित्त नबुझेपछि मजाले नोट अफ डिसेन्ट अविश्वासको लेख्न पाइन्छ, मलाई सहमति असहमति लेख्न पाइन्छ। त्यो ठुलो कुरा के भएर होइन। प्रजातान्त्रिक प्रणालीमा पार्टी अथवा कुनै संस्था चल्यो भने एक्सिडेन्ट हुँदैन। मै हो, मैले भनेको सबै कुरा हुनुपर्छ भनेर त्यो मनस्थितिमा अगाडि बढ्यो भने एक्सिडेन्ट हुन्छ। यो यो यो
भनेको अध्यक्षमा अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने त्यो शक्ति अथवा त्यो शैली चाहिँ उहाँमा रहेन रहेछ भन्ने हो।
अब रहेन रहेछ भन्दा पनि देखिएन, गर्न चाहनु भएन।
तर तपाईँहरूले पनि त्यही अभिभावकका विरुद्धमा कदम चाल्न थाल्नुभयो भने उहाँले कारवाही गर्नुहुने भएन भने
अब मान्छेलाई निकाल्न थालेपछि कदम चाल्न पर्ने बाध्यता भयो है, तपाईँले यसरी बुझ्नुहोस्।
अब
नत्र भने अहिले पार्टीभित्र त हेर्नुहोस्, कुनै पनि राजनीतिक पार्टीभित्र सङ्घर्षहरू चलिरहन्छ, जीवन्त पार्टीभित्र सङ्घर्षहरू चलिरहेको हुन्छ, त्यसलाई अनर्थ लिन हुँदैन। अनि त्यो सङ्घर्ष पार्टीभित्रै हुनुपर्छ र पार्टीभित्रै त्यो समाधान हुनुपर्छ। तर अब समाधान हुने सट्टामा मान्छेलाई निकाल्न थाल्यो भने त अनि त्यो समाधान हुने सम्भवै भएन।
यो समस्याको समाधान चाहिँ हुन्छ कसरी तपाईँहरूको पार्टीमा?
म त अहिले पनि भनिरहेको छु, पार्टीभित्र सबैजना बसेर सल्लाह गरेर यस्ता यस्ता गतिविधिहरूलाई रोक्ने र सर्वसहमतिमा अथवा सबैको सल्लाहमा रायमा पार्टी चलाउनुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन। तर एकल निर्णय गरेर पार्टी चलाउन पाइँदैन।
तर अब जुन कारवाही भयो नि त्यो कारवाही फिर्ता हुने सम्भावना एकदमै क्षीण देखिन्छ कि तपाईँ त्यो सम्भावना देख्नुहुन्छ?
होइन, हामीले निर्वाचन आयोगलाई निवेदन हालेको छौँ। यो कुनै पनि विधानको प्रक्रियालाई पालना नगरेर यी कारबाहीहरू भएको छन्। त्यस कारणले निर्वाचन आयोगले यो कारबाही फिर्ता गरिदिन्छ भन्ने हामीलाई विश्वास छ। हेर्दै जाऊँ।
मैले के जान्न खोजेँ भने यो तपाईँहरूको टसल चाहिँ देखिरहेछ दुई पक्ष बिचमा, तपाईँहरू पटक पटक त्यो जुटको अनि फुटको त्यो सामना गर्दै यहाँसम्म आइपुगेका पार्टी हो, फेरि त्यो सम्भावना देखिया हो कि?
मैले पटक पटक भन्दै आएको छु, यो धेरै मेहनत गरेर मैले पार्टी मिलाएको पनि हो, मेरो धेरै परिश्रम पनि भयो, धेरै गाली पनि खाएँ मैले, नेताहरूले के के भने के के भएन, तर बडा मुस्किल र परिश्रम गरेर यो पार्टीलाई मिलाएको हो, मेरो ठुलो भूमिका छ। र म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउने पक्षमा छैन। म एकजुट गरेर पार्टीलाई यो देशकै एउटा ठुलो पार्टी बनाउने योजना बोकेर हिँडेको मान्छे आफै पार्टी फुटाउने क्रममा छैन। तर अब उहाँले निकाल्नै सबलाई निकाल्नै थाल्यो भने त के उपाय भएर छोड्ने, अब छोड्नै पर्ने भएपछि त अब निकालिदियो भने त के गर्ने? साथीहरूलाई निकालिराख्नु भएको छ, त्यो कदापि हामीले स्वीकार्न सक्दैनौँ। अब यस्तै गतिविधि लिएर गयो भने उहाँै जिम्मेवार हुनुहुन्छ पार्टी बिगार्नेमा। हामी त न पार्टी फुटाउनेमा पनि छैनौँ, मिलेर जाम भनेको छौँ, सहमतिमा जाम भनेका छौँ, धेरै समस्या भए पनि अल्पमत बहुमत गरौँ भनेका छौँ। तर म पार्टीको एकल निर्णय हो, मैले भनेको तिमीहरू सबले मान्नुपर्छ र म पार्टीलाई कब्जा गर्छु भन्ने त्यो दृष्टिकोणमा अगाडि बढ्नुभयो भने मान्न सक्ने स्थिति छैन।
त्यही त फुटको सङ्केतका रूपमा पनि बुझेका छन् क्या कतिपय राजनीतिका जानकारहरू यसलाई चाहिँ।
त्यो गलत हो। हामीबाट फुटाउने योजना पनि छैन र हामीबाट फुटाउने प्रयास पनि हुने छैन।
तपाईँहरूको यो बेला बेलाको फुट जुट अनि तपाईँकै कतिपय साथीहरू विगतमा चाहिँ त्यो गीतामै हात राखेर म यो पार्टी चाहिँ फुटाउँदैन भनेका साथीहरू पनि फुटाएर जानु भएको छ क्या।
हो दुखद घटनाहरू भएर राप्रपा यहाँसम्म यसरी पुग्या हो। न त यति राम्रो एजेन्डा छ, भुइँ छुने नेपाललाई नेपालको माटो सुहाउने एजेन्डा, सनातन धर्म हिन्दू अधिराज्य बोकेका छौँ, राजा चाहिन्छ भनेका छौँ, हिन्दू राष्ट्र चाहिन्छ भनेका छौँ, यो गणतन्त्र सङ्घीयता विरोधी भनेका छौँ। यो एजेन्डा बोकेको पार्टी त नम्बर 1 पार्टी हुनुपर्ने, किन हामी जुन ठाउँमा छौँ हाम्रै नेताहरूको भनौँ न यो एकल निर्णय गर्ने बानी र पार्टी भने मेरो हो, जो अध्यक्ष भए पार्टी भने मेरो हो भन्ने त्यो विचारले आज राप्रपा फर्स्ट आउन नसकेको मलाई लागेछ। अहिले पनि त्यस्तै देखिया छ। यो दुःखद हो, यसलाई सुधार गर्नुपर्छ भन्ने मेरो विचार हो। र सुधार गर्ने क्रममा म धेरैचोटि अध्यक्षसित मैले कुरा गरिसकेँ, तर मैले अहिले उहाँ सुधार गर्ने मनस्थितिमा हुनुहुन्न जस्तो मलाई लाग्छ।
हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको मुद्दा उठाएर अनिश्चितकालीन आन्दोलनको पनि घोषणा गर्नुभएको थियो क्यारे तपाईँहरूले, त्यो पनि सेलायो।
अहिलेलाई आन्दोलन स्थगित छ, बर्खाको महिना छ र केही प्राविधिक कुराहरू पनि हामीले मिलाउनु पर्नेछ। त्यस कारणले अहिलेलाई आन्दोलन स्थगित छ। यो बर्खापछि हामी सुरुवात गर्छौँ, त्यसमा तपाईँ ढुक्क भए हुन्छ। हाम्रो आन्दोलन मर्दैन। हामीले बोके एजेन्डा एकदमै यो देश र माटोलाई सुहाउँदो छ र गर्नै पर्ने कुरा हो। हामी निरन्तर लागिरहन्छौँ। अब कहिले अलि तीव्र गतिले जान्छ, कहिले अलि स्लो हुन्छ।
तर बाहिरबाट हेर्दा नि त्यो आन्दोलन जुन अनिश्चितकालीन आन्दोलन भन्नुभएको थियो तपाईँहरूले, त्यो आन्दोलन नै अनिश्चित भयो। पार्टीभित्र यो अवस्था छ, तपाईँहरू आपसमै भिडिरहनु भएको छ, कसरी स्थापित गर्नुहुन्छ तपाईँहरूको मुद्दा चाहिँ?
अब यो पार्टीभित्रको कुरो महाधिवेशनसम्म हो। मङ्सिरमा हाम्रो महाधिवेशनको समय आइसक्यो, 4 वर्ष सिद्धिसक्यो। महाधिवेशन
भनेको अहिले जे देखिया छ यो टसल चाहिँ महाधिवेशनमा नेतृत्व कसले लिने, को स्थापित हुने भन्ने विषयको टकराव हो भनेर बुझ्दा हुन्छ उसो भए।
हामीतिरबाट त होइन, अब म भन्न सक्दैन अरूले त्यसरी सोचेको छ भने, तर देख्दाखेरि त्यस्तो देखि पनि रहेको छ। र महाधिवेशनमा 4000 बढी कार्यकर्ताले नेतृत्वलाई चयन गर्ने कुरा हो र कार्यकर्ताले सबैले सबैलाई बुझेको छ र कार्यकर्ताको निर्णयलाई हामी सबैले स्वीकार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ र त्यो गर्छौँ पनि।
बेला बेलामा यो देखिरहने टसलले तपाईँहरूका मुद्दा स्थापित गर्न अथवा चाहिँ आम मान्छेहरूलाई चाहिँ आकर्षित गर्न त्यति नै गाह्रो भइरहेछ भन्ने लाग्दैन?
मैले भनिहालेँ नि, दुःखद हो यो पार्टीभित्र जे भइरहेको छ यो बाहिर आउनु पनि हुन्न थियो, त्यो बाहिर ल्याउनु पनि खोज्या होइन, तर कुनै सिपै नलागेर र कुनै उपाय नभएर त्यो निर्वाचन आयोगका जानु पर्यो हो, त्यहाँबाट यो कुराहरू बाहिर आयो। पार्टीभित्र सङ्घर्ष भइरहेको हुन्छ होइन, र हाम्रो पक्षधर, यो मुद्दाको पक्षधरहरू दुखी छन्, त्यो हामीले बुझेको छौँ। म तपाईँको च्यानलबाट हामीले हाम्रो भागको दोषलाई म माफी पनि माग्न चाहन्छु, यस्तो हुन नहुने थियो। तर कार्यकर्ताको लामो समयसम्म योगदान, जीवनभरि उहाँ युवाकालबाट लागेका मान्छेहरूलाई हटाउन थालेपछि कार्यकर्ताको संरक्षण पनि हुनुपर्यो। त्यस्तो निर्मम भएर पार्टी कुनै कसैको व्यक्तिगत स्वार्थ अथवा चाहनाले पार्टी चल्नु हुँदैन, कसैको भविष्यमाथि खेलबाड गर्नु हुँदैन भनेर हामीले त्यो कदम चालेको। त्यो यो दुःखद हो र मैले भनिहालेँ नि, यस्तो हुनुहुन्थेन।
अब आम मान्छेहरूले अहिलेको राजनीतिमा यसो हेऱ्यो भने खास खास पात्र प्रवृत्तिप्रति अलि बढी गुनासो गर्छन् क्या। तपाईँहरूको मुद्दाकै कुरा गर्ने हो भने त्यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्दा आम मान्छे कति तयार होलान्?
अब कस्तो छ भने देशको अवस्था कस्तो छ केशवजी, यहाँलाई राम्रैसित थाहा छ। देश उमा लाग्ने सम्भावनै देखिरहेको छैन। झन्झन गरिबीको दलदल, बेरोजगारीको दलदल, भ्रष्टाचारीको दलदलमा हामी फस्दैछौँ र यो दलदलहरूबाट निस्किन, यो अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन नगरिकन हुँदैन। सानोतिनो
पात्र र प्रवृत्ति मात्रै होला नि आम मान्छेको गुनासो, व्यवस्थामै होला र?
होइन, पात्र पनि हो, प्रवृत्ति पनि हो र यो सिस्टम पनि हो। हेर्नुहोस्, कुनै देशलाई कुनै सिस्टम सुहाउँछ, कुनै देशलाई कुनै सिस्टम सुहाउँछ। हाम्रो देशको माटोलाई हजारौँ वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था कायमै छन्। त्यसकारणले अब यो गणतन्त्र, यो महँगो सङ्घीयताले यो देशलाई उँभो लाउँदैन भन्ने सोचमा हामी त थिँदै थियौँ, तर बिस्तारै अब नेपाली जनता पनि यो सोचमा आइरहेको हामीले महसुस गरिरहेको छौँ।
भनेको नेपाललाई गणतन्त्र फापेन भन्ने हो तपाईँहरूको तर्क छ।
हजुर हजुर।
तर यसो हेऱ्यो भने नि आम पात्र र प्रवृत्तिमै होला क्या आम मान्छेहरूको अलिक बढी गुनासो भने चाहिँ त्यो तपाईँहरूले भने जस्तो व्यवस्थासँगै गुनासो हुँदो हो त। आम मान्छेहरूले तपाईँहरूलाई रोज्नुपर्ने आवधिक निर्वाचनहरू हुन्छन्, वैकल्पिक भनेर अरू नयाँ दलहरूलाई रोज्दै गर्दा तपाईँहरूको मत प्रतिशत खुम्चँदै जान्छ। त्यो भने त आम मान्छेहरूले तपाईँहरूलाई त्यसरी भने होला र?
होइन, अब हेर्नुहोस्, राजाको ग्राफ, यो गणतन्त्रको ग्राफ घट्दैछ, मान्छेलाई यो सङ्घीयता गणतन्त्रमा रुचि हट्दैछ। त्यो त 2 वर्षको र यता धेरै फरक परेको छ। अब पार्टीले मत पाउने नपाउने त धेरै अरू कुरामा पनि निर्भर हुन्छ है। त्यो हाम्रो एजेन्डा नपछ्याएको होइन, यो एजेन्डा हाम्रो देशको माटो नसुहाउँदो होइन, एजेन्डा पनि राम्रो छ र चाहिँ नि नेपालको भूमिलाई सुहाउँदो छ र जनता पनि यो अवस्था र व्यवस्थासित आत्तिसकेका छन्। तर अब धेरै कुराहरू भोट आउनको लागि धेरै कुराहरू मिल्नुपर्ने हुन्छ, त्यो हामीले मिलाउन सकेका छैनौँ।
अहिले पनि आम मान्छेहरूको आवाज जस्तो सामाजिक सञ्जालहरू हेऱ्यो, केही प्रतिक्रियाहरू हेऱ्यो, निर्वाचनकै यो हेऱ्यो भने पनि मान्छेहरूले नयाँ दलहरू रोजिरहेको, उनीहरूका पक्षमा चाहिँ जनमत अभिव्यक्ति गरिरहेको त्यो देखिन्छ नि, होइन र?
देखिया छ मान्छेहरू वाक्क दिक्क भइसकेका छन् यी पुरानो दलहरूबाट होइन, र नयाँ परिस्थितिमा देशलाई लग्न खोजिरहेको छन् जनताले। अब त्यसमा हामी पनि एउटा नयाँ परिस्थितिमा देशलाई लग्न खोजिरहेको छौँ है। यो अवस्था र व्यवस्था परिवर्तन गर्ने पक्षमै छौँ। यो भ्रष्टाचारकोले अब सीमा नाग्यो, यो गरिबीले सीमा नाग्यो, अब भएन, परिवर्तन गर्नुपर्छ भन्ने हामी पनि छौँ। अब जनताले अब पुरा बुझ्यो भने राज संस्थालाई ल्याउन र हिन्दू राष्ट्र ल्याउन धेरै समय लाग्दैन।
अब यसो हेऱ्यो भने नि सबैजसो राजनीतिक दलका नेताहरूलाई सोधे पनि हामी देश र जनताका लागि राजनीति गरिरहेछौँ, आम मान्छेको अवस्था, देशको अवस्था बदल्नका लागि काम गरिरहेछौँ, तपाईँहरू पनि त्यही भन्नुहुन्छ, गणतन्त्रवादी दलका नेताहरू पनि त्यही भन्नुहुन्छ, तैपनि गुनासो गर्छन् क्या आम मान्छे चाहिँ। खास यो अवस्था चाहिँ के भयो भने सुधार हुन्छ?
म भन्छु नि तपाईँलाई, एउटा भेरी सिम्पल इक्वेसन छ के, कुनै पनि संस्था, चाहे त्यो घर होस् चाहे त्यो राज्य होस्, बिचका सबै आए है, त्यसको जुन नाइके हुन्छ नि, चाहे कम्पनीको सिइओ भन्नुहोस्, घरको बा भन्नुहोस्, नगरपालिकाको नगर प्रमुख भन्नुहोस्, गाउँपालिकाको गाउँपालिका प्रमुख भन्नुहोस्, राष्ट्रको प्रधानमन्त्री भन्नुहोस्, जब त्यो नाइके अथवा फर्स्ट म्यान ठिक हुन्छ, इमान्दार हुन्छ, नैतिकवान हुन्छ, तब त्यो संस्था फस्टिन बेर लाग्दैन। जब फर्स्ट म्यानैमा शङ्का उपशङ्का हुन्छ र उसको इन्टेग्रिटीमा, उसले गर्ने क्रियाकलापमा शङ्का उपशङ्का हुन्छ जनताले, र जनतै त्यो व्यक्तिलाई अथवा त्यो व्यक्तिको कामलाई विश्वास गर्न नसक्ने स्थितिमा पुग्छन्, तब त्यो संस्था अथवा त्यो राज्य अगाडि बढ्न सक्दैन। त्यो उदाहरण सबै ठाउँमा छ। तपाईँको टिभीको सिइओ राम्रो भयो भने तपाईँको टिभी राम्रो चल्छ, भोलि सिइओ नि ले फटाइ गर्न थाल्यो, बदमासी गर्न थाल्यो भने तपाईँको टिभी चल्दैन। त्यस्तै सबै कुरा हो क्या। त्यस्तै त्यो फर्स्ट म्यान माथि त्यो संस्थाको सफलता 80बाट 90% जिम्मेवार हुन्छ। त्यो देशमा यो पात्रहरू बेठिक पनि हुन्, त्यो अब मैले भनिरहेको छैन, सब
त्यो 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 भने चाहिँ राजसंस्था फिर्ता भयो अथवा तपाईँहरूले बोकेका मुद्दाहरू स्थापित भए भने चाहिँ देश सुध्रन्छ, अगाडि बढ्छ भन्ने तर्क हो।
मैले सुन्नुहोस् त, अब त्यो ग्यारेन्टी अब तपाईँले अब मुसु मुसु हाँसिराख्नु भएको छ, मैले तपाईँको कुरा बुझिराखेको छु। तर यो व्यवस्था ठिक नभएपछि के गर्ने त? अनि यही ठिक नभएको व्यवस्था यही थोत्रो बसमा चढिरहने? हामी भन्दैछौँ राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रले फड्को मार्छ देशलाई, अनि योपालि प्रजातन्त्र प्रणालीमा विश्वास गर्ने राजतन्त्र, कन्स्टिट्युसनल मोनार्कीको हामी कुरा गरिरहेको छौँ, एब्सोल्युट मोनार्कीको कुरै गरिरहेका छैनौँ। बेलायतको राजा जस्तो, जापानको राजा जस्तोको कल्पना छ। राजाले राजनीति गर्ने होइन, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। राज संस्था एउटा अभिभावकीय भूमिका नेपालको लाई को सार्वभौमता बचाइराख्ने संस्थाको रूपमा स्थापित गर्ने हो हामीले। त्यस कारणले जो व्यवस्था असफल भइसक्यो, यो अवस्था खराब छ देशको लागि भने परिवर्तन त गर्नु पर्यो नि।
त्यही त, तपाईँहरूले अहिलेको व्यथितिलाई देखाएर यसो राज संस्था नै ठिक थियो भन्ने तर्क गर्दै गर्दा पनि अरूले चाहिँ के भन्छन् भने चाहिँ राज संस्था हुँदा पनि स्वर्ग कहाँ थियो र समतामूलक शोषणरहित समाज त थिएन नि भन्छन् क्या।
तपाईँ कुरा ठिक हो, भन्नेले त भन्दै गर्छन् नि, तर सुन्नु एकछिन, जुन राज संस्थाको बेलामा, राजतन्त्रको बेलामा हो गणतन्त्र राम्रै गर्नको लागि आयो होइन, तर कस्तो आयो, झन् के भयो, गणतन्त्र त ल्याइयो नि, 16-17 हजार मान्छेको आहुति रगत बगाएर ल्यायो नि यो देशमा।
त्यही भएर न गणतन्त्रको स्थापना गरिया हो।
आज त्यसको नतिजा के आयो? केही नेताहरू अरबपति भए, देश झन् असुरक्षित भए जनता, देश विश्वका नेपाली जनता विश्वका नोकर हुन परिणत भए र आज झन्झन भ्रष्टाचारको दलदलमा देश फस्दै गयो। त्यसैको लागि ल्यायो त जनताले गणतन्त्र। गणतन्त्र ल्याएको त देशको उन्नति र प्रगतिको लागि होला नि, तर देश उन्नति र प्रगतिको बाटोमा गएन, भयो गए नगएपछि अब परिवर्तनको ढोका खोल्ने कि नखोल्ने सवाल यो छ। र कसले के भन्छ होइन, आम जनताले के गर्छ त्यसमा निर्भर हुन्छ।
तपाईँहरूले यही मुद्दा उठाउनु भएको छ, तपाईँहरूको पार्टीले उठाइरहेछ, तपाईँ महामन्त्री, तपाईँ आफैलाई चाहिँ व्यक्तिगत रूपमा राज संस्था फर्कन्छ भन्ने कुरामा चाहिँ कति विश्वास लागिरहेछ, कति विश्वस्त हुनुहुन्छ?
हेर्नु कस्तो हुन्छ भने राजनीतिमा केशवजी एभ्रिथिङ is possible भन्छन् है। झन् डेमोक्रेटिक पोलिसीमा राजनीतिमा त्यो बेलायतमा के भन्छ भने जनताले लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बाहेक सबै चिज गरिदिन सक्छन्। त्यस कारणले इम्पोसिबल भन्ने कुरा केही पनि हुँदैन। जनता वाक्क दिक्क भइसक्यो, नेपाली जनता यो गणतन्त्र संहिताको पछि लागेर परिवर्तन खोज्दैछन्। अब एउटा भरपर्दो वैकल्पिक शक्ति खोजेका छन् जनताले है। त्यो वैकल्पिक शक्ति जसले आफूलाई प्रस्तुत गर्न सक्छ, जुन पार्टीले, समूहले, जसले हुन्छ, जनता खर्लप्प त्यतातिर जाने सम्भावना छ। अब मैले अहिले यति भन्दाखेरि तपाईँले बुझ्नुभयो होइन, वैकल्पिक शक्ति खोजेका छन्।
के भन्छन् भने तपाईँहरूले यो विषय जुन उठान गरिरहनु भएको छ नि, आम जनतामाझ राज संस्था मान्ने मान्छे अथवा त्यो विचारधारा पनि जीवित छ है भन्नका लागि मात्रै तपाईँहरूले यो विषय उठाइरहनु भएको छ, नभए विधि चाहिँ के हो भन्छन् क्या।
अब विधि त दुईटा छ नि, अथवा विधि भनौँ तिनवटा छन्। एउटा संवैधानिक उपाय, दुई तिहाई बहुमत ल्याएर संविधान परिवर्तन गरेर आफूलाई ढोका खोलेको छ संविधानले। अर्को जनमत सङ्ग्रह, र तेस्रो भनेको सडकबाट। पहिलो र दोस्रो म अहिले कठिनाई छ सङ्ख्याको कारणले। दोस्रो जुन जनमत सङ्ग्रहको कुरा छ, अहिलेको के अरे चुनावको प्रक्रिया प्रणाली देखिराख्नु भएको छ, पैसामा प्रलोभनमा जनताले भोट हालेको देखिरहेको छ। तेस्रो भनेको सडक, जनताको स्ट्रेन्थबाट, जनताको चाहना र इच्छाबाट सडकैमा जनता उत्रेर आन्दोलन गरेर राज संस्था र हिन्दू राष्ट्रलाई फर्काउन सक्ने सबभन्दा ठुलो नजिकको अथवा सम्भव भएको उपाय त्यही हो र त्यहीतिर हामी गरेको छौँ। प्लस हामीले
यो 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 तपाईँले त्यो विकल्प देखिरहनु भएको छ। मैले यसो हेर्दा चाहिँ तिनटै विकल्प अलिक कमजोर देखिरहेको छु। जस्तो तपाईँहरूले बहुमत ल्याउने सम्भावना, संविधान संशोधन गरेर त्यो फर्काउने त्यो सम्भावना पनि अलिक कमै देखिन्छ, किनकि अहिले तपाईँहरूको सदनमा जस्तो उपस्थिति छ त्यसले। आन्दोलन सडकबाट भन्यो भने तपाईँहरूको आन्दोलन कति लामो टिक्दो रहेछ, तपाईँहरूले कति लामो आन्दोलन गर्नुहुँदो रहेछ भन्ने त्यो पनि देखिएकै छ।
त्यसो हुँदा त्यो दुइटै सम्भावना कमजोर भएन भने
तपाईँलाई आन्दोलन लामोको कुरा गर्नुभयो नि, एकछिन
अनिश्चितकालीन आन्दोलन भन्नुभयो, त्यसै सेलायो, तपाईँहरूको आन्दोलनमा देखिएको जनमत पनि देखियो। त्यसो हुँदा
जनमत कम थिएन, जनमत राम्रै थियो होइन। पञ्चायतलाई ढाल्न 40 वर्ष लगाए कङ्ग्रेस एमाले। त्यो राजासहितको प्रजातन्त्र ढाल्न माओवादीले 10 वर्ष 17,000 मान्छे मारेर गरे। हामीलाई तपाईँले 2 वर्ष पनि नदिने गर्दैछौँ नि हामी। जनताको मनस्थिति परिवर्तन हुँदैछ। पोहोर सालबाट, गएको सालबाट अहिले धेरै परिवर्तन भइसक्यो। मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, राजाको ग्राफ पनि धेरै माथि उठिसक्यो। त्यस कारणले अलिकति समय त तपाईँले हामीलाई पनि दिनु होला नि।
तर यसो भन्छन् क्या, जन्मदै कोही राजा हुने, जातभन्दा ठुलो व्यक्ति, त्यो परिवार हुने कुरा अहिलेको यो गणतन्त्रात्मक व्यवस्थामा रहेका आम मान्छेहरूले स्वीकार गर्दैनन्। त्यसै कारण तपाईँहरूको आन्दोलनमा त्यति ठुलो जनमत देखिएन भन्छ।
अब भन्नेले विपक्षीले भन्छन् कि केशव सर, तर यो विश्वमा र आज यो तपाईँले भने जस्तो जन्मिने बित्तिकै राजा हुने, वंशावलीमा राजा हुने, यो 21औं शताब्दीमा सुहाएन भन्ने कुरा आज विश्वमा 20वटा प्रगतिशील र उन्नत देशहरूमा 11वटा देशमा कुनै न कुनै प्रकारको राज संस्था कायम छन्। आफ्ना आफ्ना विभिन्न खालका राज संस्था छन्, विभिन्न प्रणालीमा छन्, तर राज संस्था राजै छ। विकसित देशहरूमा नहुने यो कुरा कसैले प्रश्न नगर्ने कि बेलायतका मान्छे पढालेखा छैनन्,
यता नेपालमा प्रश्न गर्दा तपाईँहरूलाई यसो भएर पनि प्रश्न गर्छन् क्या, तपाईँहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सब असफल साबित भइसक्यो भन्नुहुन्छ, हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलन पनि गर्नुहुन्छ, अनि तिनै राजा फाल्नेहरू राज संस्था फाल्नेहरूसँग सहकार्य गर्दै सरकारमा समेत सामेल हुनुहुन्छ, अनि तपाईँहरूलाई कसरी विश्वास गर्छन् भने?
कि क्यानाडाका छैनन्, अस्ट्रेलियाका छैनन्? हो, यही हो, यो विश्वासको कमी भएर त आज राप्रपा जहाँ छ त्यहाँ छ। म स्वीकारिरहेको छु नि तपाईँसित, हामीहरूको जुन क्रियाकलाप भयो, किन आज यति यति मजबुत एजेन्डा छ, यति राम्रो माटो सुहाउँदो एजेन्डा, किन हामी यहाँ छौँ? किनकि जब जब मौका राप्रपाले पायो तब तब मौका राप्रपाले गुमाए। हामी सरकारमा जानै हुँदैन थियो। हामीले यो सङ्घीयताको विरोधी गर्ने हामी पार्टी, हामीले सभामुखहरू लिनै नपर्ने थियो। यी सबै कमजोरीहरूको कारणले आज हामीलाई जनताले नपत्याएको हो। यो भन्दाखेरि अप्ठ्यारो मान्नुपर्ने होइन, त्यो यथार्थ हो। अब हामीले यो कुराहरूलाई सुधारेर अगाडि जानुपर्ने आवश्यकता छ।
अब अन्तिममा छौँ, अन्तिममा नि यो तपाईँहरूले नै जितेको रूपन्देही 3 मा चाहिँ उपनिर्वाचन हुँदैछ, त्यो जनमत नाप्ने एउटा ठाउँ पनि होला, कस्तो छ तपाईँहरूको माहौल चाहिँ अहिले?
माहौल राम्रै छ, हाम्रो पार्टी त्यहाँ मजबुतै छ र हामीले उपयुक्त उम्मेदवार पनि दिन्छौँ र जहाँसम्म लाग्छ रूपन्देही 3 का जनता जहाँ धेरै लामो समयसम्म हाम्रो मान्य मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू दीपक बोराज्यूले धेरै त्यहाँ जनताको सेवा गर्नुभएको छ र अब आउने दिनहरूमा पनि त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मजबुत जिल्लाको रूपमा प्रस्तुत फेरि हुन्छ र त्यहाँका जनताले हामीलाई विश्वास गर्छन् भन्ने मैले ठानेको छु र हामीले त्यो चुनाव जित्छौँ भन्ने पनि जस्तो मलाई विश्वास छ।
सम्भावित उम्मेदवार, आकाङ्क्षी उम्मेदवारहरू नै अलि धेरै देखिन्छन् क्या तपाईँहरूको? त्यसो हुँदा अहिले जे विवाद देखिरहेछ पार्टीभित्र, त्यहाँ उम्मेदवार छनौटमै देखिने होला त्यो।
नै, उम्मेदवार पार्टी होइन, त्यस्तो उम्मेदवार छनौटमा विवाद हुँदैन। हामी सबै त्यहाँ उम्मेदवार मिलेरै जान्छौँ र यो पार्टीको भित्रको विवादले त्यहाँ रूपन्देही 3लाई असर पार्ने कुनै पनि हालतमा हामी पार्न दिँदैनौँ र हामीले पार्टीले छनौट गरेको उम्मेदवारलाई पूर्ण रूपले हामीले सबैले मिलेर सहयोग र साथ दिन्छौँ।
विगतमा सघाएका दलहरू तपाईँको प्रतिस्पर्धी बन्ने होला यसपालि, त्यसमाथि कतिपयले त्यही मुकाम खडा गरेर निर्वाचन लक्षित गतिविधिहरू बढाइरहेछन्, तपाईँहरू चुपचाप बसिरहनु भएको छ, कसरी जित्नु होला?
होइन, हाम्रा पनि पार्टीका सम्भावित उम्मेदवारहरू गाउँ गाउँ गएर, वार्ड वार्ड गएर जनतासित हातेमालो गरेर अगाडि बढेको सञ्जालमा आइ नै रहेछ।
त्यसो हुँदा सम्भावना बलियो छ भन्ने लाग्छ।
बलियो हुनुपर्छ, राम्रै छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन। र राष्ट्र प्रजातन्त्र पार्टीले बोकेको यो सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको यो एजेन्डा, सङ्घीयता विरुद्धको र गणतन्त्रको विरुद्धको राजासहितको प्रजातन्त्रको एजेन्डालाई हामी फेरि जनताको माझमा लिएर जान्छौँ। तपाईँहरूको साथ र सहयोग मिल्छ भन्ने हामीले आशा गरेको छौँ। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।